घन्टा यहाँ रोकिएर सो विथ देम अब चाहिँ हिँड्ने 2 घन्टा बाँकी छ। अहिले पानी खल्टेमा अनि अब दोध खर्क आउँछ आधी घन्टामा, अनि 1.5-2 घन्टामा फरेस्ट क्याम्प। Here we go. I guess this might be Dodh Kharka, my friends, but last was fire. No grip in my shoes. धन्न यो लट्ठी किनेर वरदानै भएछ। दुध खर्क, दोध हो कि दुध हो? फरेस्ट क्याम्प यताबाट। So hello guys, so म तिनजनाको ग्रुपसँग हिँडिरहेको छु, उहाँहरू पछाडि हुनुहुन्छ। म चाहिँ जस यसमा चाहिँ उहाँ तिनजनाभन्दा जस छिटै हिँडिरहेको छु, तर मेरो यस्तो जुत्ता चाहिँ लास्ट चिप्लो छ, त्यही भएर म त आफै सुलुलुलुलु अगाडि बढेछु। अनि वेदर हजुरहरूले देख्न सक्नुहुन्छ, यस्तो के भन्छ यसलाई, ग्लुमी ग्लुमी हुस्सु पिरो। अघि त्यहाँ के आएको थियो यार, अघि एउटा ठाउँ आएको थियो, त्यहाँ नामै हेर्न बिर्सेछु, 2 मिनट रोकेर हिँड्यो। सो पानीले गर्दा रेकर्डिङ गाह्रो भइरहेछ। हामीभन्दा 10-15 मिनट अगाडि टुरिस्ट र दुइटा गाइडहरू हिँड्नुभएको थियो, उहाँहरू पनि फरेस्ट क्याम्पै जाने भनेर लास्ट छिटो हिँड्नुभएको थियो उहाँहरू चाहिँ। सो जुत्ताले चाहिँ अलिक गाह्रो गाह्रो परेछ, पानी पनि भित्र छिरिरहेछ। You can C पाथो यस्तो ढुङ्गा भन्छ जस रमाइलो छ। हिँड्नलाई केही समस्या भएन। यो सोल्डरको चाहिँ ब्यान्ड बजेछ, 8 देखि 10 किलोको झोला बोकेर हिँडिरहेको छु। उहाँहरू यस्तो ढुङ्गा ढुङ्गामा चाहिँ छिटो हिँड्न सकिन्छ, चिप्लिने डर कम छ। अब चाहिँ अब लास्ट 1 our हो, लगभग 6, 6:15 या 6:30को टाइम। सो गाइज, यो सेतो जे होस्, this white colour, यो चाहिँ जे होस् चिप्ले ठ्याक्क फुटमार्क चाहिँ हामीभन्दा पहिला आउनु भएकोहरूको ताजा ताजा फुटमार्क जस्तो लागिरहेछ। So they are near by. यो सेतो हिलामेमा चाहिँ जे होस् very peaceful on the heart, मन शीतल हुने this colour, this pathway. माथि यो रुखसुखलाई त हेर्न मिलेकै छैन, ग्रिपको लागि तलै हेरेर हिँड्नु परेछ, बट it's wonderful. अब उहाँ तिनजना आइराख्नु भएको छ। Forest camp. उहु।
ग्रिनल्यान्ड प्ले ग्राउन्डको अगाडि।
फाइनल्ली डेस्टिनेसन रिच आजको।
ठिक छ त, भोलि जाने सहिलो हुन्छ नि त। नमस्ते नमस्ते, हामी चारजना।